सहरी विकास मन्त्री कुलमान घिसिङ, ककनी गाउँपालिकाका प्रमुख सुमन तामाङ र स्थानीय जनप्रतिनिधिहरू बीचको बैठकले 11 बुँदे सहमति गर्दै अवरोध हटाउने निर्णय गरेको हो। यो पटक पटक बल्झिरहेको विवाद अहिले हाल आएर मन्त्री कुलमान घिसिङको संयोजकत्वमा हटेको छ। यो अवरोध 79मा काठमाडौँ महानगरपालिकाका फोहोर बोकेका गाडीमा तोडफोड भएको आरोपमा महानगर प्रहरीले 18 जनामाथि जुन मुद्दा चलाएको थियो, मुद्दा फिर्ता लिनुपर्ने मागसहित स्थानीयवासीले चाहिँ 2 दिनदेखि फोहोर ढुवानी अवरुद्ध गर्दै आएका थिए। योभन्दा अगाडि मन्त्री कुलमान घिसिङ नै स्वयं बन्चरेडाँडा जुन ल्यान्डफिल साइटमा उहाँ जानुभएर निरीक्षण गरिसकेपछि तत्काल हामीले 15 दिनभित्र समाधान गर्छौँ भनेर उहाँले बाचा गर्नुभएको थियो। त्यो अनुसार विभिन्न कामहरू भइसकेका थिए र 2 दिन चाहिँ उहाँहरूले जुन बन्चरेडाँडाबासीले फोहोर जुन फाल्नका लागि हामी फेरि अवरोध गर्छौँ, कारण थियो उहाँहरूले लगाएको मुद्दा। सहमतिपछि बिहिबार बेलुकादेखि भने उपत्यकाबाट फोहोर जान थालेका छन्। यसअघि भएका सहमति कार्यान्वयन नगरिएको र मुद्दा दायर गरेर स्थानीयमाथि चाहिँ दमन गर्न खोजिएको आरोप लगाउँदै आएका थिए। स्थानीय नवरस ढुङ्गानाले भन्नुभयो, सहरी विकास मन्त्रालयमा 11 बुँदे सहमति भयो र त्यो मध्ये 11वटा सहमति के के हुन् त? महानगरले विगतमा स्थानीयमाथि दायर गरेको सबै मुद्दामा तत्काल निर्णय गरी पत्रचार गर्ने। यहाँबाट चाहिँ प्रहरीहरू गएका थिए, महानगर प्रहरीहरू पनि गएको थियो जुन फोहोरको गाडीहरूसँगै। त्यो बेला चाहिँ स्थानीयवासीहरू आन्दोलित हुँदाखेरि ढुङ्गा मुढाको अवस्था थियो, धेरैजना घाइते हुनुभएको थियो। स्थानीयहरूले जुन खालको चाहिँ ढुङ्गा मुढा गर्दाखेरि चाहिँ एउटा सार्वजनिक मुद्दा चलाएको थियो। बन्चरेडाँडाबासीको जुन त्यो माग थियो उहाँहरूको 15 दिन जो उहाँले जुन मन्त्री कुलमान घिसिङले सहमतिको लागि उहाँले हामी प्रतिबद्धता जनाउनु भएको थियो, हामीले 15 दिनभित्र समाधान गर्छौँ, तर उहाँहरू चाहिँ जुन न्यायिक निकायबाट एकैचोटि नहुने भएकाले पत्रचार गर्ने गरी चाहिँ पहिला पनि सहमति भएको थियो र यो पालि फेरि 2 दिन अवरोध भइसकेपछि पत्रचार गर्ने र त्यो जुन लागेको मुद्दा फिर्ता लिने पनि उहाँहरूले बताउनु भएको थियो। बन्चरेडाँडा जुन छ विस्तृत वातावरणीय प्रभाव, त्यहाँ चाहिँ लिखित प्रतिबद्धता जनाउने, वातावरणीय प्रभाव त्यहाँको कस्तो छ भने त्यहाँ जुन फोहोर त्यहाँ बस्नै नसक्ने अवस्था छ र आगामी आर्थिक वर्षको बजेटमा आवश्यक जग्गा अधिग्रहणको लागि बजेट विनियोजन गर्ने पनि सहमति भएको छ। यस्तै स्थानीयको घर टहरा तथा बाली क्षतिपूर्तिको रकम तत्काल व्यवस्थापन गरी महानगरलाई पत्रचार गर्ने, जहाँ जुन खालको लिचड छ त्यहाँ खोलामा बग्छ, त्यो खोला जुन लिचड जुन फोहोरबाट निस्किएको जुन जल जुन खालको पानी भनौँ न, जो लिचड चाहिँ खेततिर लाउँदाखेरि बाली नलाग्ने होइन, त्यो एउटा बाली लागे पनि त्यो भुस मात्र उत्पादन हुने जुन फोहोर यति धेरै फोहोर त्यहाँ चाहिँ मेडिकलदेखि लिएर हामीले चाहिँ काठमाडौँ उपत्यकाको जति पनि फोहोरहरू छन् त्यहाँ फाल्दाखेरि त त्यो एउटा खालको निकै ठुलो समस्या, त्यहाँ बाली नालीमा पनि समस्या भएको छ। एक महिनाभित्र अति प्रभावित स्थानीयलाई आधिवादिक मूल्याङ्कनका आधारमा क्षतिपूर्ति प्रदान गर्ने र क्याम्पिङ लेयर बाहिर खसेको फोहोर र लिचडको कारण उत्पन्न दुर्गन्धको चाहिँ 15 दिनभित्र उचित व्यवस्थापन गर्ने तथा विज्ञ टोलीबाट फेरि निरीक्षण गरी दीर्घकालीन समाधान खोज्ने सहमति भएको छ। ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले भन्नुभयो, बन्चरेडाँडा र सिस्टोलका अति प्रभावित स्थानीयका लागि चाहिँ विशेष कार्ड वितरण गरिनेछ। अब त्यहाँ जुन वरपर जुन जो जति चाहिँ फोहोरबाट चाहिँ प्रभावित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष कार्ड वितरण गर्नेछ। त्यसपछि जो व्यक्ति चाहिँ स्वास्थ्यमा समस्या आउँछ फोहोरको कारण सरकारी अस्पतालमा उहाँहरूको निःशुल्क उपचार गरिनेछ। यो चाहिँ फेरि पटक पटक सहमति हुने कारण नहुने हो भने फेरि गाह्रो छ। तर हामीले जुन मन्त्री कुलमान घिसिङले फटाफट एउटा खालको चाहिँ निर्णय लिने र उहाँको संयोजकत्वमा भएको यो कार्यले चाहिँ त्यहाँको स्थानीय हर्षित भएको छ। पक्कै पनि यो कुलमान घिसिङ चाहिँ मन्त्री भइसक्नु भएपछि गरेका सहमति कार्यान्वयन हुने आशा छ। उहाँले 15 दिनभित्रै पनि त्यहाँ फोहोरको जुन फोहोर फाल्नको लागि राति पनि गाडी जान चाहिँ त्यहाँ समस्या थियो, त्यहाँ फोहोर फाल्ने ठाउँमा चाहिँ बत्ती जडान गरिसकेको छ। त्यसपछि लिटरको चाहिँ मोटरहरू 6वटा मोटरहरू सञ्चालन भइसकेको छ र भटाभट काम भइरहेको छ। उहाँहरू विश्वस्त हुनुहुन्छ। र काठमाडौँ उपत्यकाका स्कुल कलेजमा प्रभावित क्षेत्र जति पनि प्रभावित क्षेत्र छन् फोहोर त्यहाँ दुर्गन्धले चाहिँ बस्नै नसक्ने छन् र यो काठमाडौँ स्कुल कलेजमा चाहिँ अनिवार्य जुन प्रभावित क्षेत्रको विद्यार्थीलाई चाहिँ अनिवार्य कोटाको व्यवस्था गर्ने र स्थानीय विद्यालयको भौतिक संरचना विकासलाई प्राथमिकता दिने सहमति भएको छ। त्यहाँ चाहिँ बस्नै नसक्ने स्थिति छ, दुर्गन्धको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाली नाली लाग्दैन, त्यहाँ बस्न सक्ने स्थिति छैन। त्यहाँ एकजना स्थानीयले भनेको हामीले सुनेका थियौँ, कहाँको भनेर सोध्यो भने बन्चरेडाँडाको भन्यो भने त्यहाँ चाहिँ बुहारी पनि नदिने, छोरी नदिने भनौँ न, बिहा गर्न पनि नमान्ने भन्ने त्यतिसम्म चाहिँ थियो। र त्यो दुर्गन्धको कारण भइरहेको छ। दुर्गन्धको जुन 15 दिनभित्र दुर्गन्धको समाधान गर्ने चाहिँ उहाँहरूले माग गर्नुभएको छ। त्यो एउटा सहमतिमा सिग्नेचर भएको छ, हस्ताक्षर भएको छ। सहमति अनुसार फोहोर व्यवस्थापन गर्ने नगरपालिकाले बञ्चरे ल्यान्डफिल साइटका वरपरका जुन स्थानीय हुनुहुन्छ रोजगारीको अवसर उपलब्ध गराउने मेयर्स फोरम वा मन्त्रालयको बैठकमा यो एजेन्डा बनाइनेछ। यसबाहेक काठमाडौँ महानगरले ककनी र धुनीबेसी नगरपालिकालाई दिँदै आएको 3-3 करोड अनुदान छ, त्यसलाई 6-6 करोड पुर्याउने पनि निर्णय भएको छ। सहमतिका 8 बुँदा नम्बर 8 मा के छ भन्दाखेरि बञ्चरे सिस्टोल क्षेत्रमा फोहोरका कारण विभिन्न रोग लागेर मृत्यु भएकाहरूको परिवारलाई उचित राहत व्यवस्थापन गर्ने। हेर्नुहोस् त, त्यहाँ चाहिँ विभिन्न खालका प्राणघातक रोगहरू, क्यान्सर, त्यसपछि चाहिँ मृगौलादेखि लिएर श्वास प्रश्वासका विभिन्न रोगहरू, क्यान्सर चाहिँ जुन फोक्सोको क्यान्सरहरू हुने होइन, विभिन्न खालका चाहिँ रोगहरू, प्राणघातक रोगहरू लागेको छ। त्यहाँबाट चाहिँ जसको मृत्यु भएको छ त्यसलाई राहत वितरण गर्ने भन्ने पनि सहमति भएको छ। यसबाहेक प्रभावित क्षेत्रको स्थानीयको समस्या समाधानको लागि धुनीबेसीबाट 3, ककनीबाट 3 र बेलकुटगढीबाट 1 जना प्रतिनिधि रहने गरी कार्यदल गठन गरिनेछ। अन्तिम बुँदाअनुसार 3 पिप्ले कुमारी गल्छी सडक निर्माणमा यसै आर्थिक वर्षदेखि बहुवर्षीय आयोजनाको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको छ। अवरोध र सहमतिको श्रृङ्खला म तपाईँलाई सुनाउँछु। उपत्यकाको फोहोर किचलो यो नयाँ होइन, 62 सालदेखि ठ्याक्कै आज 62बाट 82 आइपुग्दाखेरि 20 वर्षदेखि चाहिँ त्यहाँ फाल्दै आएको छ। जुन सिस्टोल ओखर पौवामा चाहिँ नियमित रूपमा फोहोर फाल्न थालेको थियो 62 सालदेखि। त्यस यता चाहिँ पटक पटक सहमति हुने, कार्यान्वयन नहुने, स्थानीयले अवरोध गरिरहने श्रृङ्खला चाहिँ जारी छ। हाल ओखर पौवामा फोहोर फालिँदैन दर्शकवृन्द, त्यहाँ क्याम्पिङ गरेर पार्क समेत तयार पारिँदैछ। नयाँ ल्यान्डफिल साइट तयार भएपछि चाहिँ बञ्चरे डाँडामा फोहोर फाल्न थालिएको हो। त्यहाँ चाहिँ स्थानीयवासी र सरकारबीच 62 सालमा 22 बुँदे सम्झौता भएको थियो। फेरि 2076 साउन 2 गते लगानी बोर्ड, सहरी विकास मन्त्रालय र स्थानीयबीच बैठक बसेर स्थानीयका सबै खाले माग पुरा गर्ने सहमति भएको थियो। 15 साउन 2077मा सहरी विकास मन्त्रालयमा बैठक बसी जग्गा अधिग्रहण गर्ने र सडक बनाउने सहमति जुट्यो। फेरि 2077 22 चैत्रमा पनि महानगरको वातावरण विभाग र स्थानीयबीच माग कार्यान्वयन गर्ने सहमति भएको थियो। 9 असार 2078मा आएर स्थानीयले सडक मर्मत र सडक बत्ती राख्न माग गरेपछि महानगर स्थानीयबीच सहमति भयो। पटक पटक सहमति भयो, धेरै सहमति भयो। पछिल्लो पटक 26 जेठ 2079मा तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्री सहितको स्थानीय र सरकारवाला बैठकमा 18 बुँदे सहमति भयो। फेरि त्यसपछि पनि फेरि दुई पटक अवरोध भइसकेको छ। 13 कार्तिकदेखि 16 कार्तिकसम्म फोहोर ढुवानीमा अवरोध गरेका थिए त्यहाँको स्थानीयले। त्यति बेला पनि सहमति भएपछि फोहोर ढुवानी भएको थियो, तर सहमति कार्यान्वयन नभएको र स्थानीयले मुद्दा चलाएर कारवाही गर्न लागेको भन्दै मङ्गलबारदेखि ढुवानीमा अवरोध गरेका थिए। सरकार र स्थानीयबीच भएको सहमति। महानगरले विगतमा स्थानीयमाथि दायर गरेका सबै मुद्दामा तत्काल निर्णय गरी सम्बन्धित निकायमा पत्रचार गर्ने, बञ्चरे डाँडाको विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन छिटो बनाउने लिखित प्रतिबद्धता जनाउने, आगामी आर्थिक वर्षको बजेटमा आवश्यक जग्गा अधिग्रहणका लागि बजेट विनियोजन गर्ने सहमति भएको छ। यस्तै स्थानीयको घर टहरा तथा बाली क्षतिपूर्तिको रकम तत्काल व्यवस्थापन गरी महानगरलाई पत्रचार गर्ने, एक महिनाभित्र अति प्रभावित स्थानीयलाई आधिकारिक मूल्याङ्कनका आधारमा क्षतिपूर्ति प्रदान गर्ने र क्याम्पिङ लेयर बाहिर खसेको फोहोर र लिचटको कारण उत्पन्न दुर्गन्धको 15 दिनभित्र उचित व्यवस्थापन गर्ने तथा विज्ञ टोलीबाट फिल्ड निरीक्षण गरी दीर्घकालीन समाधान खोज्ने चाहिँ सहमति भएको छ। त्यहाँका स्थानीयहरूको अनुसार सहरी विकास मन्त्रालयमा देखायो महानगरको काम हो भन्ने, महानगरसँग गयो फोहोर व्यवस्थापन गर्नु पर्यो, तपाईँले गरेको सहमति कार्यान्वयन गर्नु भन्दाखेरि सहरी विकास मन्त्रालयको हो यो जिम्मा भन्ने, तर अहिले एक्ज्याक्ट यो सहरी विकास मन्त्रालयको विभाग अन्तर्गत यो काम हुन्छ चाहिँ यहाँबाट हामीले सिफारिस गर्नुपर्ने र तत्कालै यो चाहिँ जुन मुद्दा फिर्ता लिनुपर्ने निर्णय चाहिँ हामी महानगरपालिकाले पत्रचार गर्छौँ लगायतका विभिन्न कुराहरूको सहमति भएको छ। यो पालि मन्त्री कुलमान घिसिङको नेतृत्वमा भएको जुन एउटा चाहिँ कार्य छ, एउटा सहमति भएको छ, मलाई जहाँसम्म लाग्छ यो सहमतिले एउटा कार्यान्वयनको बाटो लिनेछ। तत्कालै त्यहाँको स्थानीयको मुद्दा फिर्ता लिनेदेखि लिएर त्यहाँको क्षतिपूर्ति, त्यहाँ बस्नै नसक्ने स्थिति छ। बञ्चरे डाँडाबाट चाहिँ फोहोरको दुर्गन्ध चाहिँ त्यहाँ वरिपरि हावा चल्यो भने आजकल अलिक कम होला सायदै, त्यहाँ हावा चल्ने समयमा एकदमै त्यहाँ धेरै टाढा टाढासम्म चाहिँ गाउँमा बस्न नसक्ने, बाहिर निस्कन नसक्ने, खाना खाँदा समेत चाहिँ त्यहाँ फोहोर चाहिँ दुर्गन्ध आइरहने र त्यो कारणले गर्दाखेरि विभिन्न रोगहरू लाग्ने, श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू, बाली नालीमा पनि त्यस्तै त्यहाँबाट खोलाबाट पानी लिएर आउँदाखेरि चाहिँ एउटा खालको चाहिँ बालीमा चाहिँ अन्नै नलाग्ने, भुस मात्र लाग्ने खालका चाहिँ त्यहाँ निकै समस्या भोगिरहेका छन्। त्यहाँका विद्यालय प्रभावित बनेका छन्, त्यहाँका चाहिँ स्थानहरू त्यहाँ बस्न रुचाएका छैनन्, त्यहाँबाट चाहिँ बसाइ सर्ने क्रम जारी छ। त्यहीँबाट काठमाडौँ महानगरपालिकाबाट 18 किलोमिटर टाढा रहेको यहीँ ललितपुरको ठाउँमा आनाकै 10देखि 20 लाखको रेन्जमा होइन, अहिले त बढी नै होला सायद, 10 देखि 30 लाख लगभग दिँदाखेरि त्यहाँ जुन सिसडोल जुन खालको बन्चरेडाँडाबासीको चाहिँ 18 किलोमिटर मात्र छ यहाँबाट, र त्यहाँ रहँदाखेरि त्यहाँको जग्गाको भाउ पनि नआउने होइन, त्यहाँ चाहिँ मान्छे नै किन्न नजाने एउटा खालको त्यो खालको स्थिति छ। एउटा काठमाडौँ महानगरपालिकाले उचित व्यवस्थापन गर्ने र जुन भएका सहमति कार्यान्वयन गर्ने र वास्तवमा यो फोहोरको जुन समस्या छ यसले गर्दाखेरि एउटा जुन काठमाडौँ उपत्यकाभरिका फोहोर चाहिँ त्यहाँ लगेर थुपार्दाखेरि त्यहाँको स्थानीय बसी नसक्नु छ। यहीँ पनि काठमाडौँ महानगरपालिकाले एउटा खालको फोहोर व्यवस्थापन गर्नको निम्ति एउटा कडाभन्दा कडा कदम चाल्नै पर्छ। विकसित देशमा भएका अभ्यासहरूलाई हेर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ फोहोर व्यवस्थापन जुन खालको चाहिँ बालेन्द्र शाहले चुनाव हुनुभन्दा अगाडि उहाँले चाहिँ फोहोरको समस्या समाधान भइहाल्छ, 3 महिनाभित्र हुन्छ, के नै ठुलो कुरो भन्ने खालको उहाँले सरल रूपमा भन्नुभएको थियो। शपथ ग्रहण गर्नुभन्दा अगाडि पनि उहाँ जानुभएको थियो, तर उहाँ अहिले चाहिँ कहाँ हुनुहुन्छ कसैले थाहा छैन। उहाँ चाहिँ कहिले पनि चाहिँ उहाँ स्थानीयसँग भेट गर्न जानुहुन्न। यो कुर्सीको मोह नै यस्तो रहेछ, कुर्सी पाएपछि जनता भुल्ने बानी छ। मलाई जहाँसम्म लाग्छ यो खालको सहमति भएको छ। त्यहाँका बन्चरेडाँडाबासीले चाहिँ जुन खालको चाहिँ पाउनुपर्ने हक छ, जुन खालको सहमति भइसकेको छ, त्यो कार्यान्वयनमा जाओस्। धन्यवाद।